कुनै मान्छेलाई पद के भनेदेखि उसले बेच्ने बैनाबट्टा के भने गरिसकेको छ। बैनाबट्टा गरिसकेको हुनाले कुलमान घिसिङलाई के भने दिएर त त्यो त आउँदैन। अगाडि कुलमान आउनुभन्दा अगाडि 17-18 घन्टासम्म के भने लोड सेडिङ थियो। कुलमानले त्यो के भनेदेखि म्यानेज गरेर के गर्यो, उसले के भने लोड सेडिङ के भने हटायो। हटाएको हुनाले जनताको चाहिँ के हो भने कुलमानलाई फेरि आइदिए हुन्थ्यो र अझै के भने के विद्युत प्राधिकरणलाई राम्रो के भने बनाउने थियो। त्यस कारण के भने अहिले सरकारले चाहिँ कुलमानको ठाउँमा चाहिँ त्योभन्दा अर्को नयाँ पनि यसले ल्याउने होइन, त्यस्तो मान्छे ल्याउँछ जुन मान्छे चाहिँ के भनेदेखि अब फेरि ब्रिफकेस बुझाएर आउने के भने मान्छे के भने आउँछ। त्यो आउँदाखेरि के हो त फेरि के भने हामी अन्धकारमा फस्छौँ कि।
अहिले सुन्दर शान्त नेपाल केही हदसम्म उग्र हुँदै गएको छ र यो उग्रता नेपालमा किन छाइरहेको छ भन्ने विषयमा हामी विशेष कुराकानीका लागि हुनुहुन्छ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता साथै प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष बणबहादुर कार्की सर हुनुहुन्छ। विशेष गरी प्रहरीहरू पनि उग्र भइरहेका छन् र जनताहरू पनि उग्रता छाइरहेको छ जनतामा पनि, र त्यसै गरी चाहिँ एउटा व्यक्तिलाई लिएर चाहिँ जनताहरू उफ्रिरहेका छन्, तर त्यही व्यक्ति नियुक्त गर्न जनताले भनेका कुराहरूलाई चाहिँ मान्न चाहिँ सरकार तयार भइरहेको छैन। साथै संविधान, हामीले चाहिँ संविधान 2072को संविधानलाई टेकेर हिँडिरहँदा संविधानको नै धज्जी उडाइरहेको धेरै उदाहरणहरू रहेका छन्। हामी यिनै विविध विषयमा कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? जुन खालको पछिल्लो अवस्थामा चाहिँ नेपाली समाजमा चाहिँ प्रहरीहरू चाहिँ निकै उग्र हुँदै गए भन्ने खालको यो बहसहरू चलेका छन्, जनताहरू पनि उग्र भइरहेका छन् भन्ने बहस चलेको छ र 2072को संविधानलाई चाहिँ एउटा कागजमा मात्रै, खोस्टामा मात्रै चाहिँ यो लागू गरिया हो कि यसको चाहिँ त कुनै औचित्य भएन कि भन्ने खालको बहस पनि चलेको छ। यसलाई कसरी लिनुहुन्छ सरले?
अब हेर्नुहोस्, अहिले सडकमा जनताहरू पनि आउने क्रम के भने बढेको छ र जनताहरूलाई अहिले प्रहरीले पनि जुन सडकमा आएका नागरिकहरूलाई, जनताहरूलाई पुलिस पनि अहिले निर्ममतापूर्वक के भने प्रस्तुत के भने भइरहेको के भने स्थिति छ। अब जनता के भने नागरिकहरू अहिले सडकमा यो के भनेदेखि यत्रो कोरोना भाइरस महाप्रकोपमा नि किन आक्रोश कुरो आइरहेको छ भन्ने एउटा कुरा भयो। स्वाभाविक रूपमा पहिलो कुरो त यो लामो समयको जुन लकडाउन भयो त्यसले गर्दाखेरि मान्छे के हो भने अलिकति निसासिएको अवस्थामा र आफूलाई मनमा लागेको कुराहरू पनि भन्न नपाउने स्थितिमा रहेको स्थिति हो र जनताका जुन समस्याहरू पनि के भनेदेखि भन्न नपाएको भएको हुनाले अहिले केही खुकुलो भएपछि अहिले के भने जनताहरू के भने सडकमा आएको छ। त्यो सडकमा आउँदाखेरि पनि के भने एउटा सान्दर्भिक प्रश्नहरू पनि लिएर के भनेदेखि आएको छ र त्यस्तो स्थितिमा अहिले चाहिँ प्रहरी चाहिँ अलिकति आक्रामक ढङ्गले प्रस्तुत के भनेदेखि भएको स्थिति देखिन्छ। अब पहिलो कुरो त के हो भने कुनै पनि नागरिकलाई विचार आफ्नो मनमा लागेको कुरा भन्ने अधिकार संविधानले के दिएको छ। कसैले केही कुरा बोल्यो भनेर बोलेको कारणले उसलाई के भने प्रहरीले पक्राउ गर्ने, कारवाही गर्ने अथवा थुनामा राख्ने, अब बाटोघाटोमा के भने कुटपिट गर्ने, यो के भने गर्न प्रहरीले के भने पाउँदैन। किनभने त्यो के भने विचार र अभिव्यक्ति स्वतन्त्रता संविधानले नै नागरिकलाई दिएको के भनेदेखि कुरा हो। त्यस्तै गरेर के भने संविधानले के पनि भनेको छ भने शान्तिपूर्ण रूपमा जुलुस गर्ने, आमसभा गर्ने, भेला गर्ने अधिकार के भने संविधानले के भने दिएको छ। र खालि के मात्रै चाहिँ पाइँदैन भने यस्तो हात हतियार साथ जुलुस गर्न थाल्यो अथवा के भनेदेखि एकदम अशिष्ट तरिकाले यस्ता किसिमका के अरे जुलुसहरू भए भने त्यस्तो कुरामा प्रहरी प्रशासनले त्यसलाई के रोक लगाउन सक्छ। तर शान्तिपूर्ण रूपले भेला हुने अनि आफ्ना के भनेदेखि मनमा लागेको कुराहरू भन्ने, सभा जुलुस गर्ने, भाषण गर्ने यो के अधिकार भनेको जनताको के
त्यसो भने कुनै पत्रकारले चाहिँ यस्तो सडकतिर चाहिँ कसैले अन्तर्वार्ता लिइरहेको खण्डमा प्रहरीले पक्राउ गर्छ भने त्यो चाहिँ कानुन विपरीत हुन्छ,
त्यो गलत कुरा हो। त्यो त के भने नागरिकलाई के भने बोल्ने अधिकार संविधानले दिएको छ, कानुनले दिएको छ। नागरिकलाई शान्तिपूर्ण रूपले भेला हुने पनि अधिकार दिएको छ। त्यहाँ के भने कि हस्तक्षेप गर्नु भनेको त त्यसमा चाहिँ के हो भने त्यो त के भने गैर कानुनी कुरा हो। अहिले प्रहरी कसरी प्रस्तुत के भइरहेको छ भने जनताले के भनेदेखि सरकारले गरेका गलत कामको विरुद्धमा जनता अहिले के भने सडकमा के भने आएको छ। सडकमा आउँदाखेरि त्यहाँ के भने प्रहरीले दमन गर्ने होइन, उसको दमन गर्ने के भने अधिकार होइन, केही गरेर जुलुसहरूले शान्तिपूर्ण वातावरणमा खलल भयो अथवा यातायातका साधन के भनेदेखि सञ्चालनमा अवरोध खडा भयो, त्यसले के भने अशान्तिको स्थिति सिर्जना हुन लाग्यो भने मात्रै प्रहरीले त्यसलाई के भने रोक्ने कुरा हो।
त्यसो भने प्रहरी चाहिँ कोबाट सञ्चालित भइरहेका छन्?
अहिले
त्यसो भने अहिले उग्रता छाइरहेको छ नि जताततै।
म त्यही भन्दैछु हो। अब अहिले त्यहाँ चाहिँ के हो भने अहिले चाहिँ के भनेदेखि प्रहरीले के गरिरहेको छ भने मान्छे किन हतियार लिएर त सडकमा आएको छैन, छैन नि त, शान्तिपूर्ण रूपले सडकमा आएको छ भने त्यस्तो जनताको अधिकारलाई त संरक्षण गर्ने दायित्व त प्रहरी प्रशासनको, राज्यको। तर अहिले चाहिँ यस्तो प्रहरीले यस्तो व्यवहार गरेको थाहा थिएन। कति बेला भने जब यो के भनेदेखि नेपालमा लोकतन्त्रको स्थापना भइसकेपछि प्रहरी अलि जनताप्रति सहिष्णु थियो, तर केही समय यता भने प्रहरी अलिकति आक्रामक रूपले बाटोमा मान्छे हेर्ने बित्तिकै के भने कुटिहाल्ने, लाठीचार्ज गरिहाल्ने, पूर्व जानकारी नदिकन के भने पक्राउ गर्ने लगायतका के भने यस्ता के भने कामहरू अहिले के भने प्रहरीले गरिरहेको छ। कैयौँ अभियन्ताहरू त यो के भने जुलुसमा के भने हिँडेको बेलामा कसैका के भने खुट्टै भाँचिने गरेर कुटपिट गरेको होइन, घाइते हुने गरेर के भने कुटपिट गरेको, यस्तो किसिमको जो प्रहरीले जुन प्रवृत्ति देखाएको छ एकदम यो त के भने अराजकता प्रवृत्ति हो। यो चाहिँ के भने प्रहरीको के भनेदेखि अनुशासनदेखि बाहिरको कुरा हो।
हेलो, हजुर, हजुर,
प्रहरीले त सम्झाउनु बुझाउनु पर्छ।
हेलो, हजुर,
त्यो
जुलुस
भन्नुहोस् न।
प्रहरीले चाहिँ कसले चाहिँ नियन्त्रणमा लिएको बस्छ त्यो चाहिँ?
अब म त्यही भन्दैछु भएको हुन्छ। अब भएको हुनाले के हो भने अहिले प्रहरीले यसरी के भनेदेखि आक्रामक तरिकाले के भने प्रस्तुत हुनुको पछाडिको कारण के लाग्छ भने अहिले सडकमा सरकारले गरेका भ्रष्टाचारहरू, अनियमितताहरूको विषयमा आज के भने सडकमा के भने आवाज उठिरहेको छ। भएको हुनाले त्यसको जवाब दिने क्षमता सरकारसँग छैन, किनभने गल्ती गरेको छ, गल्ती गरेको के जवाब दिने छैन। त्यो भएको हुनाले अहिले चाहिँ के भने यसरी यो आवाज के भने यसरी सडकमा के भने बढ्दै गयो भने त्यसले धेरै ठुलो अप्ठ्यारो पार्न सक्छ। त्यसकारण के भने समयमै मान्छेलाई के भनेदेखि प्रहरी लगाएर कुटपिट गराएर उनीहरूलाई निरुत्साही गर्ने, जसले गर्दाखेरि अहिले अभियानमा आएका मानिसहरू पनि के भनेदेखि त्यसबाट डराएर निरुत्साहित हुन्, नयाँ मान्छे पनि के भनेदेखि आउन पनि डराउन् भन्ने उद्देश्यले यो के भने प्रहरीको मात्रै हैसियतले गर्ने काम होइन।
त्यसो भने यो चेन अफ कमान्डमै छ प्रहरी अहिलेको अवस्थामा।
यो त के भने माथिल्लो के भने तहको नीति निर्देशनमा प्रहरी यसरी के भने दमनात्मक कदम के भने चालिरहेको छ जस्तो के भने देखिन्छ।
त्यसो भने यो राज्यको चाहिँ कस्तो खालको सङ्केत भन्न मिल्छ एउटा अधिवक्ताको हिसाबले?
होइन, यो त अहिले जब के भने नागरिकहरूलाई बोल्नबाट के भने प्रहरी प्रशासनले बन्देज लाउँछ, बोल्दाखेरि के भनेदेखि कुटपिट गर्छ, लाठीचार्ज गर्छ, होइन, अश्रु ग्यास प्रयोग गर्छ, पानीका फोहोरा के भनेदेखि प्रयोग गर्छ, शान्तिपूर्ण रूपले के भने भेला हुँदा पनि त्यस्तो किसिमको व्यवहार के भने गर्छ भने त यो त प्रहरी प्रशासनको के हो भने लोकतन्त्र विरोधी के भने हरकत हो, संविधान विरोधी हरकत हो, कानुन विपरीत के भने कानुन विपरीतको के भने कुराहरू हो। त्यो भएको हुनाले अहिले जुन प्रहरीले गरिरहेको छ यो प्रहरी के भनेदेखि यसले असल काम गरेको छैन। यसले गर्दाखेरि के भने जनताको अगाडि के भने प्रहरीको एउटा छवि के भनेदेखि बिग्रिरहेको छ। के जनताले त्यो कुरा उठाउन नपाउने? सरकारले भ्रष्टाचार गर्यो भन्ने कुरो जनताले उठाउन पाउनु उसको अधिकारको कुरा हो,
अभियन्ता बाहेक अरूलाई नि समाइएको छ नि यहाँनिर।
होइन, सबैले उठाउन पाउने कुरा हो। अब यहाँ के भने त्यही कुरा के भनेदेखि सरकारले भ्रष्टाचार गर्यो अथवा के भनेदेखि हिजो कुलमान घिसिङ हुँदाखेरि के भनेदेखि यो लोड सेडिङ हटाएको थियो, त्यसलाई पनि पुनर्नियुक्ति नदिएर के भने कमी अथवा के भने ब्रिफकेसको भरमा कुनै व्यक्तिहरूलाई नियुक्ति गर्न खोज्दैछ भनेर जनताले विरोध गर्यो। त्यो विरोध गर्ने त जनताको राइटको कुरा हो, अधिकारको कुरा हो।
तर किन चाहिँ त्यो यो उग्रता भयो त्यसो भने?
यो भएको हुनाले के भने सरकार चाहिँ अहिले कमजोर धरातलमा उभिएको छ, उसको जनतालाई जवाब दिने कुरा केही छैन, ऊ आधारहरू छैन। नभएको हुनाले यो चाहिँ अहिले एउटा नेपाली उखान छ नि, छोरी कुटेर बुहारी तर्साउने, है, नाङ्लो ठटाएर के भने हात्ती भगाउने भने जस्तो अहिले के भने यो सरकारले चाहिँ यी अभियन्ताहरूलाई जुन सडकमा आएका जन नागरिकहरूलाई कुटपिट पुलिस लगाएर कुटपिट गरिसकेपछि यिनीहरूले आउने के भने हिम्मत के गर्दैनन् भन्ने उद्देश्यलाई। तर यो कुरो सरकारको एकदम गलत के भनेदेखि मूल्याङ्कन हो। किन गलत मूल्याङ्कन हो भने तपाईँ देख्नुहुन्छ नेपाल, तपाईँलाई हेर्नुहोस् के अरे, अब यही भन्दैछु, तपाईँ नेपालमै हेर्नुहोस् के भनेदेखि 36 सालको के भने आन्दोलन भयो।
यसले कस्तो खालको चाहिँ भोलिको भविष्य देखाउँछ, यो कसरी अगाडि बढ्ला त अब?
36 सालको आन्दोलनले पनि सरकारले के भने दमन गरेर के भने नियन्त्रण गर्न खोजेको, तर त्यसको प्रत्युत्पादक हो।
त्यस्तै गरेर 46 सालको आन्दोलन पनि प्रहरी प्रशासन लगाएर त्यति बेलाको सरकारले दमन खोजेको हो। त्यसको उल्टो के हो भने सरकारलाई के नोक्सान भयो। 62 63 सालको पनि त्यही हो। त्यसकारण के हो भने जनताको आवाजलाई दमन गरेर जनताले के भनेदेखि जुलुस गर्ने, भेला हुने, कुरा बोल्ने कुरामा नियन्त्रण गरेर आफूलाई के बचाउन सकिन्छ भन्ने जो सरकारले धारणा आएको छ, यो त एकदम के भने गलत कुरा हो।
भनेपछि यसले गलत चाहिँ भोलि ल्याउँछ भन्ने चाहिँ यो
ल्याउँछ, यसले त सरकारलाई नै के हुन्छ भने अलोकप्रिय के अरे बनाउँछ, जनविरोधी किन बनाउँछ।
भर्खरै मात्र मन्त्री परिषदको पुनर्गठन गर्ने भनेर चाहिँ एउटा समाचारहरू आइरहेका छन्। अब यो मन्त्री परिषदको पुनर्गठनले चाहिँ कस्तो खालको चाहिँ अवस्था ल्याउला अब दिनमा, साथै यो राजनीतिक परिवेशमा चाहिँ चोर बाटोबाट छिराएर चाहिँ वामदेव गौतमलाई ल्याइयो भनेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ सरले?
अब हेर्नुहोस्, यो अहिले एउटा चर्चा के चलिरहेको छ भने प्रधानमन्त्री ओलीले नयाँ मन्त्रीमण्डल पनि गठन गर्ने गर्दै हुनुहुन्छ। यो मन्त्रीमण्डल अहिले ओलीको नेतृत्वमा रहेको जो मन्त्रीमण्डल छ त्यो के भनेदेखि चौतर्फी असफल भएको छ। जनताको विश्वास के भनेदेखि यो सरकारले के भनेदेखि गुमाएको छ। अब त्यो सबैको नेतृत्व गर्ने मान्छे त को? प्रधानमन्त्री के भने ओली हो। त्यहाँ केही मन्त्रीहरूलाई के भनेदेखि फेर्ने बित्तिकै यो सरकारले राम्रो काम गर्छ, त्यो कुरामा जनताले विश्वास गर्छ भन्ने आधार त केही पनि छैन नि। प्रधानमन्त्री नै के अहिलेकै प्रधानमन्त्री रहने हो नि। तर त्यो भएको हुनाले के हो भने अहिले चाहिँ मन्त्रीमण्डल अहिले परिवर्तन गरेर अहिले जनताको आक्रोशलाई के कम गर्न सकिन्छ कि भन्ने प्रधानमन्त्री ओलीको एक किसिमको एउटा के सोच हो। र अर्को के भने
त्यसो भने अलिकति जोड्न चाहन्छु यसमा, कुन कुन मन्त्री चाहिँ फेरबदल होला जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, अहिले चाहिँ त्यहाँ के भने त्यहाँभित्रको जस्तो अहिले फेरबदलको कुरा के हो भने एउटा प्रधानमन्त्री ओली स्वयं पनि आफूले आफूलाई के भनेदेखि राम्ररी सहयोग नगर्ने मन्त्रीहरूलाई हटाएर आफ्नो अनुकूलका मन्त्रीहरू ल्याउन प्रधानमन्त्री ओली चाहनुभएको छ।
त्यसो भने वामदेव गौतम पनि मन्त्री हुन्छ अबको दिन।
अब त्यो भन्दैछु। दोस्रो कुरा के हो भने अहिले नेकपाभित्रको धेरै समयपछि जुन झगडा छ, अहिले झगडा के भनेदेखि एउटा मेलमिलापमा आएको छ। त्यो मेलमिलापको एउटा आधार भनेको कुरा के पनि हो भने अहिले भइरहेको मन्त्रीमण्डललाई पुनर्गठन गर्नुपर्छ भन्ने किसिमको कुराहरू आएको छ। आएको हुनाले अर्को पार्टीभित्रको दबावले पनि प्रधानमन्त्री ओलीलाई मन्त्रीमण्डल के छ त्यहीँ के भने पुनर्गठन गर्नुपर्ने अवस्था छ। अब यहाँ के खेल हुँदैछ जस्तो भने प्रधानमन्त्री ओली के चाहन्छ भने भरिसके के भने आफ्नो पार्टीभित्रका अन्य व्यक्तिहरूका मानिसहरूलाई मन्त्रीमण्डलमा समावेश गर्न नपाए हुन्थ्यो, आफ्ना जो विश्वासपात्रहरू छन् तिनीहरूलाई मात्रै के राख्न पाए हुन्थ्यो भन्ने किसिमको ओलीको के देखिन्छ। जस्तो अहिले के भने उठिरहेछ गृह मन्त्रालय पनि चेन्ज गर्ने, होइन, गृहमन्त्री नै चेन्ज गर्ने, रक्षा मन्त्री नै चेन्ज गर्ने भन्ने किसिमको कुराहरू उठिरहेछ।
गृहमन्त्री पनि चेन्ज हुन्छ त्यसो भने।
तर प्रधानमन्त्री ओली के भने यदि रक्षा मन्त्री भनेको ईश्वर पोखरेल र गृहमन्त्री के भने रामबहादुर थापा, उनीहरूले चाहिँ आफूलाई साथ दिइरहेको हुनाले उनीहरूले काम गर्न सकुन् नसकुन् त्यसको मतलब भएन। मलाई साथ दिएको हुनाले तिनीहरूलाई चाहिँ दोहोऱ्याउनु पर्छ भन्नेमा के भनेदेखि प्रधानमन्त्री ओली के भनेदेखि को के अडान रहेको छ भन्ने कुरा अहिले सुनिने आएको छ। र अन्य नेताहरू चाहिँ के भने होइन, अब जो चाहिँ 2 वर्ष काम गरिसक्यो उसलाई बिदा गरेर नयाँ मान्छेलाई मौका दिउँ, अरू मान्छेले पनि त मौका पाउनु पर्यो भन्ने किसिमको अरू नेताहरूको भएको छ। यही तानातानीमा के भने चलिकन रहेको छ। अब यो तानातानीमा यही तानातानीकै कुरा ल्याएर फेरि पनि उनीहरूको मिलेको जुन झगडा छ फेरि बल्झ्यो भने पनि अचम्म मान्नु पर्दैन। अब ल्याउनु भयो तपाईँले वामदेवको कुरा। वामदेव के हो भने अहिले राष्ट्रिय सभामा सदस्य के अरे बनाएको छ। राष्ट्रिय सभामा सदस्य बनाउने पक्षमा प्रधानमन्त्री ओली के हुन्न, किनभने त्यो बनाउने बित्तिकै, म त्यही भन्दैछु, त्यो बनाउने बित्तिकै ओली किन उसले के मन्त्रीको के भनेदेखि दावेदार हुन्छन्, त्यस कारण ल्याउने पक्षमा के भनेदेखि प्रधानमन्त्री ओली होइन।
त्यसो भने कसले ल्याएर रहेछ त्यहाँनिर?
तर स्वयं वामदेव गौतमको पनि के भनेदेखि संसद बन्ने, मन्त्री बन्ने चाहना अनि पार्टीका अन्य नेताहरूले पनि साथ दिएको हुनाले त्यो बाध्य भएर प्रधानमन्त्री ओलीले राष्ट्रिय सभामा वामदेव गौतमलाई के भने ल्याउनु भएको हो,
तर त्यो ल्याउनु मिल्दैन भन्ने कुरा थियो नि संविधान अनुसार चाहिँ।
ल्याउनु भएको। र अब अहिले ल्याइसकेपछि चाहिँ अब फेरि के हो भनेदेखि प्रधानमन्त्री ओली चाहिँ ल्याउनु त बाध्यताले के ल्याइयो, तर मन्त्री बनाउन मिल्दैन भनेर अहिले प्रधानमन्त्री ओली नै भनेर हिँड्नुभएको छ, होइन। अब यो के भने मन्त्री चाहिँ जस्तो के भने वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याउन मिल्छ मिल्दैन थियो भन्ने जुन कुरा छ, त्यो कुरा चाहिँ कस्तो भने संविधान कानुनले प्रतिनिधि सभामा हारेको मान्छे राष्ट्रिय सभामा आउन मिल्दैन भनेर रोक लगाएको छैन। तर एउटा के भने राजनैतिक नैतिकताको प्रश्न भनेको चाहिँ के हो भने भर्खरै चुनाव हारेको छ, फेरि अर्को चुनाव लडेर आउनु नि, फेरि के तुरुन्त के राष्ट्रिय सभा किन आएको भन्ने कुरा चाहिँ यो राजनैतिक नैतिकताको प्रश्न हो। कानुनले संविधानले रोक्दैन, नैतिकताले के नैतिकता त मान्दैन हुन्छ।
हो।
त्यो भएको हुनाले के भने संवैधानिक र कानुनी रूपमा त त्यो नियुक्ति गरेकोमा काहीँ त्यो गलत हो भन्न सक्ने अवस्था छैन। अब आयो दोस्रो आयो के भने मन्त्री भन्ने कुरा। अब मन्त्रीको बन्ने कुरामा के भने भइसक्यो प्रधानमन्त्री ओली बन्न नदिने पक्ष हुनुहुन्छ र स्वयं वामदेव गौतम अन्य नेताहरू चाहिँ वामदेव गौतमलाई मन्त्री बनाउन के भने चाहने पक्षमा के भनेदेखि छन्। तर के भने अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ वामदेव गौतमलाई मन्त्री बनाउने कुरामा ओलीले के निकै कडा अडान लिएको हुनाले वामदेव गौतमकै प्रकरणले फेरि पनि नेकपाभित्र झगडा सुरुवात हुने त होइन भन्ने कुरा उठेको छ।
त्यसो भने गोकुल बास्कोटा पनि मन्त्रीमा आउन सफल हुनुहुन्छ अबको दिन?
प्रधानमन्त्री ओलीले त गोकुल बास्कोटालाई मन्त्रीमण्डल ल्याउनको लागि उहाँले धेरै प्रयास गर्ने गर्नुभएको हो। त्यही प्रयोजनको लागि के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जुन 70 करोडको के भने टेप काण्ड थियो नि, त्यो मुद्दा के भने अख्तियारबाट त्यसलाई डिसमिस गराउने, कारवाही गराउने, त्यसपछि के भने गोकुल बास्कोटालाई मन्त्री बनाउने भन्ने प्रधानमन्त्रीको ओलीको के भने योजना हो। तर के हो भने जनताबाट व्यापक विरोध भइसकेपछि अख्तियारले चाहिँ यो गोकुल बास्कोटाको मुद्दा तामेलीमा के भने राख्न सकेन। मुद्दा बाँकी नै रहेको छ।
त्यसो भने उहाँ सम्भव छैन।
मुद्दा बाँकी नै रहेको हुनाले अहिले तत्काल चाहिँ के भने गोकुल बास्कोटा मन्त्री बन्ने सम्भावना के भने छैन भन्दा हुन्छ।
नयाँमा चाहिँ वामदेव गौतम हुने सम्भावना छ मन्त्री।
अब त्यो पनि खेल छ। प्रधानमन्त्री ओली रोक्ने पक्षमा हुनुहुन्छ अनि अन्य वामदेव स्वयं र अन्य नेताहरू चाहिँ ओलीलाई पनि अथवा वामदेवलाई पनि एउटा काहीँ स्थान दिनुपर्छ भन्ने किसिमको कुरा रहेको हुनाले यही द्वन्द्व त्यहाँभित्र चलिरहेको छ।
हामी अन्त्यमा छौँ सर, र विशेष गरी कुलमानलाई लिएर चाहिँ सडक तात्या छ, तपाईँको प्रतिनिधि सभा तात्या छ, देशै तात्या छ, विश्व नै तात्या छ। विश्वको नेपालीहरू पनि एकीकृत भएका छन् कुलमान घिसिङ जसरी पनि नियुक्त हुनुपर्छ भनिरहेको छ। तर नियमअनुसार चाहिँ कुलमान घिसिङलाई ल्याउन मिल्दैन भन्ने खालको कुराहरू आएका छन् नि, खास के हो यो?
अब हेर्नुहोस् के भने कुलमान घिसिङको एउटा प्रकरण भनेको कुनै पनि व्यक्ति कुनै पनि संस्थामा एकपल्ट काम गरिसकेपछि उसको कार्यकाल पुरा भएपछि उसको ठाउँमा अर्को नयाँ मान्छे आउँछ, त्यो स्वाभाविक कुरा हो। तर कुलमानप्रति अहिले जनताले किन आज पनि पुनर्नियुक्ति दिए भनेर आवाज उठाइरहेको छ, त्यसको पछाडि एउटा कारण के हो भने अगाडि कुलमान आउनुभन्दा अगाडि 17-18 घन्टासम्म के लोड सेलिङ थियो। कुलमानले त्यो के भनेदेखि म्यानेज गरेर के गर्यो, उसले के लोड सेलिङ गर्ने हटायो। हटाएकोले जनताको चाहिँ के हो भने कुलमानलाई फेरि आइदिए हुन्थ्यो र अझै के भने के विद्युत प्राधिकरणलाई राम्रो के भने बनाउने थियो। त्यसकारण के भने अहिले सरकारले चाहिँ कुलमानको ठाउँमा चाहिँ त्योभन्दा अर्को नयाँ पनि यसले ल्याउने होइन, त्यस्तो मान्छे ल्याउँछ जुन मान्छे चाहिँ के भनेदेखि अब फेरि ब्रिफकेस बुझाएर आउने के भने मान्छे के भने आउँछ। त्यो आउँदाखेरि के हो त फेरि के भने हामी अन्धकारमा फस्छौँ कि भनेर जनताबाट के भनेदेखि यो अहिले विरोध के भने भएको कारण चाहिँ के भनेदेखि त्यो। र जहाँसम्म कानुनले भन्नुहुन्छ भने कानुनले कुनै अडचन छैन, कानुनले मिल्दैन भनेको त त्यो एउटा बहानाबाजी मात्रै हो, भनेको त एउटा बहानाबाजी मात्रै हो।
प्रक्रिया अनुसार चाहिँ उहाँ मिल्दैन भन्ने कुरा छ नि, बहाना मात्रै हो।
किनभनेदेखि कुलमान घिसिङ अहिले के भने उमेरको हिसाबले 50 वर्ष मात्रै पुगेको छ भन्ने कुरा आएको छ, 27 सालको भनेर होइन, उमेर के भने 50 वर्ष भयो। कानुनले पनि एकपल्ट नियुक्ति भइसकेको मान्छेले फेरि नियुक्ति नहुने भन्ने कुरा छैन। नभएको हुनाले यो चाहिँ सरकार चाहिँ के देखिन्छ भने कुनै मान्छेलाई पद के भनेदेखि उसले बेच्ने बैनाबट्टा के भने गरिसकेको छ। बैनाबट्टा गरिसकेको हुनाले कुलमान घिसिङलाई के भने दिएर त त्यो त आउँदैन
त्यसो भए निमित्त अहिले कार्यकारी हुनुहुन्छ नि, उहाँ चाहिँ कति समयको लागि हो उहाँ लेखनाथ कोइराला चाहिँ?
होइन। यस्तो यस्तो हुन्छ। त्यो त के हो भने अब बनाउन त उनीलाई पनि फेरि के भनेदेखि निर्देशक पनि बनाउन सक्छ सरकारले। अहिले त कायम हो क्या नि त, अहिले त टेम्पोररी दिएको, बनाउनु त भोलि चाह्यो भने गभर्मेन्टले के बनाउन सक्छ, जसलाई पनि त बनाउँछ नि।
तर यो फिक्स होइन, यो टेम्पोररी हो लेखनाथ कोइराला चाहिँ।
यहाँ कस्ता कस्ता कामै नलाग्ने लठैतहरूलाई ल्याएर के भने कत्रो कत्रो महत्त्वपूर्ण जिम्मेवारी दिएको छ छैन, उसले बनाउन नसक्ने भन्ने कुरा के भने होइन। र अहिले चाहिँ के हो भने गभर्मेन्ट चाहिँ जसरी यो नेपाल विद्युत प्राधिकरणको के अरे निर्देशक नियुक्ति गर्ने कुरामा जसरी अडिएको छ, यसले देखाउँदाखेरि चाहिँ सरकार चाहिँ पद के अरे बेच्दैछ, कुलमानलाई के भने हालतमा दिँदैन। कुलमानलाई दिने बाध्य भयो भने पनि कुलमानले के भने कि उनीहरूको माग गरेको कुरा के अरे बुझाउनु पर्ने उस्तो हुन्छ। त्यो बेलामा कुलमानले नियुक्ति पाउन् र कि त जनताबाट धेरै चर्को दबाब पर्नुपर्छ त्यस अवस्था आउलान्, होइन भने त्यस यो सरकारले कुलमानलाई नियुक्ति नदिने त के भने पटक पटक त्यो अभिव्यक्ति गरिसकेको स्थिति छ।
त्यसो भने बत्तीको सेड्युल हेर्नुपर्ने अवस्था आउला यो हिसाबले चाहिँ हामीले हेर्ने हो भने।
त्यो आउन सक्छ कि त्यो किन आउन सक्दैन? जस्तो के भने अहिले जो मान्छेले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर किन आउन चाहेको, आयो भने दौडधुप गरिरहेका छन्, तिनीहरू सबै के हो भने पद किनेर आउनेवाला। त्यो पद नै किन किनेको त भन्दाखेरि यहाँ नेपालमा लोड सेडिङ गराइदिने, लोड सेडिङ गराएपछि भारतीय ब्याट्री भयो, इन्भर्टर भयो, तिनीहरू के हो त भनेदेखि के ती कम्पनीहरूबाट कमिसन लिएर के गर्ने भने अनि त्यो पदमा के अरे जाने भन्ने किसिमको कुराहरू के भने त्यसरी अगाडि पनि गरेको भन्ने कुरा आएको छ।
कमिसन।
अहिले पनि त्यो प्रयास भइरहेको छ भनेको छ। हुँदाखेरि त त्यो अवस्थामा त फेरि पनि नेपाली जनताले, नेपाली उपभोक्ताहरूले, यो बिजुलीको के भनेदेखि जुन उपभोक्ताहरूले यो लोड सेडिङ बेहोर्नु पर्ने अवस्था आउन सक्छ।
यसलाई जनताले चाहिँ कस्तो रूपमा लिनु होला?
अब जनताले त लेखेकै छ नि, कुलमानलाई पोगर्नेलाई के भने पुनर्नियुक्ति नदिएर सरकारले अर्को जो व्यक्तिलाई ल्याउन खोज्दैछ ती व्यक्तिहरू चाहिँ के भनेदेखिलाई पद बेच्दैछ। पद के भने बेचेपछि त उसले गरेको लगानी त उठाउनु पर्यो, त्यो लगाउने उठाउने भने त लोड सेडिङ गरेर मात्रै उठ्ने हो।
जनताले गर्न देला त अबको दिनमा।
अब त्यही हो, जनतामा निर्भर गर्ने हो। अब एउटा के भने जनताको धेरै चर्को दबाब पऱ्यो भने सरकार पछि पनि सर्न सक्ने अवस्था रहन्छ। अब अहिले त तपाईँले दिनैपछि जुलुसहरू के भइरहेको छ, अब त्यो के हुन्छ त्यो चाहिँ अहिले नै भन्न सक्ने स्थिति रहँदैन।
त्यसो भने जाँदा जाँदा अन्त्यमा चाहिँ नेपाली राजनीति चाहिँ कसरी अगाडि बढ्ला, नेपाली राजनीतिको चाहिँ स्वरूप कसरी परिवर्तन होला अबको दिनमा चाहिँ ठ्याक्कै भनिदिनुहोस् त, एकदम जनताले बुझ्ने गरी। मन्त्रीमण्डल को को परिवर्तन हुन्छन्, मन्त्रीहरू चाहिँ को को हेरबदल होला, त्यो ठ्याक्क तपाईँले बताइदिनु।
अब हेर्नुहोस्, अहिले अब मन्त्रीहरू हुनको लागि दौडधुप चलिरहेको छ, तर जोसुकै मन्त्री परिवर्तन गरे पनि त्यही प्रधानमन्त्री ओलीकै नेतृत्वमा बन्ने सरकारले जोसुकै मन्त्री आए पनि त्यहीले केही गर्न सक्ने अवस्था छैन, किनभने जनताको विश्वास त किन हटिसकेको छ होइन, भएको हुनाले त्यसले केही गर्न सक्दैन।
हजुर।
अब अहिलेको देशको राजनीति भनेको कस्तो स्थिति छ भनेदेखि आधीबारीमा फसेको जहाज जस्तो छ। आधीबेरीमा फसेको जहाज के हुन्छ, उसले दिशा गुमाउँछ क्या, उसले त्यो समुद्रको बिचमा हुन्छ, पूर्व कता, पश्चिम कता, उत्तर कता, दक्षिण कता थाहा पाउँदैन। कहिले के भने पूर्वतिर जान्छ, कहिले पश्चिमतिर जान्छ, कहिले उत्तरतिर जान्छ, कहिले दक्षिण जान्छ, त्यो गोल चक्रमा फसिरहेको छ नि।
कहिले राम्रै काम गरे जस्तो हो नि, कहिले चाहिँ अन्धधुन्द जस्तो।
होइन, राम्रो त काम गरे जस्तो के भने आधीबेरीमा फसेको के भने जहाजले राम्रो कुरा त गर्दा के हुन्छ, त्यसलाई हल्लाको हल्लै गर्छ, कति बेला डुब्ने टुङ्गाउँदैन होइन। त्यो भएको हुनाले के हो भने अहिले सरकार चाहिँ के भने आधीबेरीमा फसेको जहाज जस्तो, अझ नेपाली उसमा भन्ने हो भने न हाँसोको चाल न कुखुराको चाल को स्थितिमा अहिले के भने सरकार छ। र यो सरकारले राष्ट्रिय समस्या पनि समाधान गर्न सक्ने सम्भावना देखिँदैन, जनताको के भने चाहना पनि पुरा गर्न सक्ने सम्भावना के भने देखिँदैन। यसले गर्ने भनेको के हो भने कुर्सीमा जति बेलासम्म के भने बस्ने हो, राष्ट्रिय ढुकुटी के भने लुट गर्ने हो।
1.5 वर्षसम्म यस्तै होला त्यसो भने।
अब त्यो त भन्न सक्दैन, कहिलेकाहीँ राजनीतिमा यस्ता घटनाक्रमहरू कहिलेकाहीँदेखि विकसित हुँदै जाँदाखेरि कहिलेकाहीँ राजनीतिक उथल पुथलमा सरकार के भने छोटो समय पनि परिवर्तन हुन्छन्, अथवा राजीनामा दिनुपर्ने के भने बाध्यता पनि के भनेदेखि आउन के भने सक्ने स्थिति पनि हुन्छ होइन। त्यसकारण अब अहिले चाहिँ को स्थिति चाहिँ भनेको कुरा के हो भने यो सरकार चाहिँ अहिले के भने करिब करिब के भने गलत बाटोबाट अगाडि के भने बढिरहेको स्थिति छ।
हस् कार्की सर, हामीलाई समय दिनुभयो र विशेष सुसूचित गरिदिनु भयो जनताहरूलाई र तपाईँको विचारहरू व्यक्त गरिदिनु भयो, यसको लागि हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद।